नमस्कार। रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। आज पनि यो मञ्च मार्फत हामी विविध कुराहरू, विविध जानकारीहरू गराउँछौँ। लोकमञ्चमा हामी लोकगीत, दोहोरी गीत, सङ्गीतको क्षेत्रमा भए गरेका विविध जानकारीहरूको अलावा यो क्षेत्रमा आबद्धता भएका व्यक्ति व्यक्तित्वसँगको कुराकानी हामी प्रस्तुत गर्ने पनि गरेका छौँ। र सोही क्रममा आजको कार्यक्रमको लोकमञ्चमा चाहिँ हामी विशेषतः अहिले पछिल्लो क्रममा के कस्ता साङ्गीतिक गतिविधिहरू भएका छन् त्यसको सन्दर्भमा केही प्राप्त भएका जानकारीहरू चाहिँ हामी तपाईँमाझ प्रस्तुत गर्ने गरेका छौँ। र अब अहिले यो तिहार नजिकिएको सँगसँगै केही तिहारसँग सम्बन्धित, देउसी भैलोसँग सम्बन्धित गीतहरू सार्वजनिक भएका छन्। अहिले पछिल्लो क्रममा नयाँ गीतहरू, अहिले नयाँ गीतका चर्चा परिचर्चामा देउसी भैलीका गीतहरू नै छन्, साथमा केही अन्य दोहोरी गीतहरू पनि रहेका छन्। र तिहार लगत्तै अन्य सदाबहार प्रकारका गीतहरू सार्वजनिक गर्ने तयारीमा छन् कलाकारहरू, धेरै व्यस्त छन्। र दसैँपछिको समयावधिमा कमै मात्रामा गीतहरू रेकर्ड भएको रेकर्डिङ स्टुडियोका सञ्चालकहरूले जानकारी दिएका छन्। सोही क्रममा अब अहिले पछिल्ला क्रममा आएका गीत सङ्गीतको त कतिपय तपाईँलाई थाहा नै छ र कतिपय राम्रा पनि भइरहेका छन्। अब यो तिहारलाई लक्षित गरेर गीतहरू आएका देउसी भैलो र अन्य दोहोरी भाकाहरू छन्, त्यसपछिका अन्य सदाबहार प्रकारका गीत सङ्गीतहरू आउनेछन्, विभिन्न समसामयिक खालका गीतहरू आउनेछन्। यो मौसम अनुसारका, जुन समय अनुसारका भाकाहरू पनि सार्वजनिक हुने गरेका छन्। त अब साङ्गीतिक गतिविधि अन्तर्गत के कस्ता कार्यक्रमहरू भए? थोरै मात्र कार्यक्रम भएका छन् यो दसैँ र तिहारको बिचमा। दसैँ अगाडि धेरै नै साङ्गीतिक कार्यक्रमहरू आयोजकहरूले विभिन्न आयोजना भएका थिए र कलाकारहरू पनि देश विदेशका कार्यक्रममा व्यस्त थिए। अहिले दसैँको तुलनामा र कम मात्रामा केही कार्यक्रमहरू भएका छन्। हुन त केही कार्यक्रमहरू भए र त्यसपछिको समयावधिमा अन्य केही कार्यक्रमहरू हुने तयारीमा पनि छन्। हामी जानकारी गराउँदै जानेछौँ। भन्दै सुरुवातमा के कस्ता यो साताभरि साङ्गीतिक गतिविधि भए त्यसको सन्दर्भमा हामी जानकारी गराउनतर्फ लाग्दैछौँ। वरिष्ठ लोकगायिका तीर्थकुमारी थापाको पहिलो एकल साङ्गीतिक साँझ हुने भएको छ। यही मङ्सिर 8 गते राष्ट्रिय नाचघर जमलमा तीर्थकुमारी स्वर्णिम साँझ 2080 हुने गत आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। अन्नपूर्ण चेम्बर अर्केस्ट्राले आयोजना गर्न लागेको कार्यक्रमको काठमाडौँ प्रज्ञा कुञ्ज स्कुल र तुलसी भक्त कन्स्ट्रक्सन प्राली सह आयोजक रहेका छन्। 5 दशकभन्दा बढी समयदेखि नेपाली लोकगीतमा निरन्तर लागिरहेकी लोकगायिका थापा पहिलो पटक एकल साङ्गीतिक साँझ मार्फत गुन्जिन लागेकी हुन्। कार्यक्रममा गायिका थापाले म त खाँदिन कुवाको पानी हो, ढुङ्गे बगर माया ढुङ्गे बगर, झम्के फुली नाकैमा बुलाकी, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, बारीको डिलमा ओखरबोट, ओखरबोटमा चिल बस्यो, माछी मार न हो दाई हो लगायतका 2 दर्जन जति उनका गीतहरू प्रस्तुत गर्दैछिन्। कार्यक्रममा प्रवेशका लागि 1000, 1500 र 2000 रुपियाँको टिकट राखिएको आयोजकले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा वरिष्ठ लोकगायिका थापाले कार्यक्रमका लागि अन्नपूर्ण चेम्बर अर्केस्ट्रा, काठमाडौँ प्रज्ञा कुञ्ज स्कुल र तुलसी भक्त कन्स्ट्रक्सन प्रालीसँग सहकार्य गर्न पाउँदा आफू खुसी रहेको बताए। गायिका थापाको छोरा तथा सङ्गीतकार सुरज थापाले एकल साँझलाई भव्य बनाउन कुनै कसर बाँकी नराख्ने जानकारी दिए। उनले भने, आमाको सपना थियो, यसलाई पुरा गर्न पाउँदा खुसी शब्दमा व्यक्त गर्न सक्दिनँ। हामीले युगल गायनमा आमासँग गाउन सक्नु, पुराना गायक नै प्रस्तुत गर्नेछौँ, बाँकी केहीमा मैले पनि साथ दिनेछु, गायक थापाले कार्यक्रममा जानकारी दिए। 2028 सालमा रेडियो नेपालमा गीत रेकर्डिङ गरेर गायन र सङ्गीत यात्राको थालनी गरेकी गायिका थापाको हालसम्म 1000 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। विभिन्न सामाजिक सेवाको सहयोगार्थ थुप्रै पटक साङ्गीतिक कार्यक्रमहरूमा आफ्नो गायन प्रस्तुत गरिसकेकी गायिका थापा प्रबल गोर्खा दक्षिण बाहु मान पदवी 2057, वीरेन्द्र ऐश्वर्य सेवा पदक 2058 लगायत दर्जनौं सम्मान पदक र पुरस्कारहरू प्राप्त गरेकी छिन्। तीर्थकुमारी स्वर्णिम साँझ 2080 कार्यक्रम सामाजिक सशक्तिकरण, सामाजिक जिम्मेवारी र सांस्कृतिक प्रवर्धनमा समेत प्रेरणा दिन सहयोग पुग्ने अपेक्षा रहेको आयोजकले बताएको छ।
लामो समय अघिदेखि नेपाली परम्परागत एवं मौलिक लोककला र लोक संस्कृतिलाई विश्वभर पुर्याएर नेपाल चिनाउने अभियानमा अद्वितीय योगदान दिएका आरसी कोइराला रामचन्द्रलाई सामाजिक जागरुकता र शान्ति विश्वविद्यालय फ्लोरिडा संयुक्त राज्य अमेरिकाले मानार्थ डाक्टरको उपाधि प्रदान गरेको छ। कोइरालाले सांस्कृतिक अभियन्ताको रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको कार्यको उच्च मूल्याङ्कन गर्दै सो उपाधि प्रदान गरिएको कुरा विश्वविद्यालयले जनाएको छ। नुवाकोट जिल्लाको हर्कपुर हाल विदुर नगरपालिका वडा नम्बर 13मा बुबा रत्नप्रसाद कोइराला र माता सावित्री कोइरालाको कोखबाट जन्मिएका आरसी कोइराला रामचन्द्र विगत 30 वर्षदेखि अनवरत रूपमा नेपाली कला संस्कृतिको सम्वर्धन तथा प्रवर्धनमा क्रियाशील रहँदै आएका छन्। त्यस्तै केही समय अघि भारतको नयाँ दिल्लीमा आयोजना भएको एसिया ब्रान्ड अवार्डले एसियाका विभिन्न देशबाट उपस्थित विशिष्ट व्यक्तित्वहरूमाझ नेपालका आरसी कोइराला रामचन्द्रलाई अन्तर्राष्ट्रिय मान्यता संस्कृतिविदको उपाधि पनि दिइसकेको छ। कार्यक्रममा एसियाका विभिन्न देशका 30 भन्दा बढी व्यक्तित्वहरू उक्त उपाधिबाट सम्मानित भएका थिए। नेपाली संस्कृति मार्फत विश्वभर नेपाललाई परिचित गराउँदै आएका कोइराला एभरेस्ट नेपाल कल्चरल ग्रुपका संस्थापक अध्यक्ष पनि छन्। उनको नेतृत्व तथा एभरेस्ट नेपाल कल्चरल ग्रुपको आयोजनामा नेपालमा सम्पन्न हुँदै आएको एकमात्र अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाका समेत अध्यक्ष रहेका छन्। उनीसँग हामी आजको लोकमञ्चमा एउटा विशेष कुराकानी गर्छौँ र यो अहिले अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको तयारी पनि हुँदैछ। अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला योभन्दा अघि पनि नेपालमा भव्यताका साथमा नेपालका विभिन्न स्थानमा सम्पन्न गरिसकेको छ र यस वर्ष पनि फागुनदेखि यो कार्यक्रम हुने तयारी भइरहेको छ। यसको सम्बन्धमा साथमा भर्खरै मात्र डाक्टरको उपाधि प्राप्त गरेका उनीसँग हामी केही क्षणमा कुराकानी पनि गर्नेछौँ। सुजन म्युजिक प्रालीको आयोजनामा इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2023 को उत्कृष्ट 5 मनोनयन सार्वजनिक तथा प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गायिका जमुना राणाको अध्यक्षता रहेको थियो भने पाल्पा जिल्लाका सांसद माननीय ठाकुर प्रसाद गैरेको प्रमुख आतिथ्यता रहेको थियो। इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2023 को उत्कृष्ट 5 मनोनयन सार्वजनिक तथा प्रमाणपत्र वितरण कार्यक्रमको सञ्चालन गायक हुम गैरेले गरेका थिए। इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2023 को फाइनल कार्यक्रम भने भारतको नयाँ दिल्लीमा पुस 1 गतेका दिन सम्पन्न हुने कुरा आयोजक पक्षले जानकारी गराएको छ। नेपाली साङ्गीतिक क्षेत्रका गायन जोडी कन्हैया सिंह परियार र अञ्जना गुरुङद्वारा स्थापना गरिएको कन्हैया अञ्जना राष्ट्रिय सङ्गीत पुरस्कार 2080 यस वर्ष वरिष्ठ गायक एवं वाद्यवादक कृष्णबहादुर गन्धर्वलाई प्रदान गरेको छ। काठमाडौँमा एक विशेष समारोहका बीच उनलाई नगद 51,000 राशिको पुरस्कार अर्पण गरेको छ। वरिष्ठ कवि तुलसी दिवस, वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, गायिका चन्द्रकला शाह, वरिष्ठ गीतकार विश्ववल्लभ, गायक कन्हैया सिंह परियार, कार्यक्रम संयोजक कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ, निर्देशक माधवराज खरेल, टीका गोपाल, डिजिटल एम क्रिएसन प्रालीका अध्यक्ष गीता सिंहले उक्त पुरस्कार प्रदान गरेका हुन्। नेपाली लोकगीत तथा सुगम सङ्गीतमा आफ्नो सम्पूर्ण जीवन समर्पण गरेका सङ्गीतकर्मी एवं अग्रज तथा वरिष्ठ सारङ्गी वाद्यवादक कृष्णबहादुर गन्धर्व नेपाली लोकगीत सङ्गीत एवं सुगम सङ्गीतको विकासमा अनवरत रूपमा योगदान दिँदै आएका प्रसिद्ध व्यक्ति हुन्। कार्यक्रममा सम्मानित स्रष्टा गन्धर्वले सारङ्गीमा आफ्ना लोकप्रिय गीत प्रस्तुत गरेका थिए। यो पुरस्कार स्थापनापछि पहिलो पटक पुरस्कृत भएकी गायिका चन्द्रकला शाहले उक्त पुरस्कारबाट पाएको पैसाले आफ्नो पहिलो किताब प्रकाशन गरेका छन्। गायिका शाहको उक्त गीत र गजल सङ्ग्रह उक्त कार्यक्रममा सार्वजनिक भएको थियो। गायक असीम कुमार कटुवालको नयाँ गीत बाटो छ भिरालो सार्वजनिक भएको छ। असीम कुमार कटुवाल र कल्पना पराजुलीको स्वरमा रहेको गीतमा शब्द स्वयं गायककै छ भने लय तथा एरेन्ज विष्णु तामाङको रहेको छ। असीम कुमार कटुवाल नामक युट्युब च्यानल मार्फत गीतको भिडियो सार्वजनिक भइसकेको गीतको भिडियोलाई कुशल निर्देशक निरेन श्रेष्ठले निर्देशन गरेका छन्। भिडियोमा अस्मिता रणपाल र अनिल कटुवालको अभिनय रहेको छ। राम केसीको छायाङ्कनमा रहेको गीतमा नितिन वाइबाले कोरियोग्राफी गरेका छन् भने विष्णु खड्काले भिडियोलाई सम्पादन गरेका छन्। यो समाचार तयार पार्दा समेत गीतको भिडियोलाई युट्युबमा 92,000 भन्दा बढी पटक हेरिएको छ।
गायक कटुवालको यसभन्दा अघि लोकप्रिय रहेका गीतहरू सुन्दर दोलखा, राजा साहब, लेकमा भेडी, भिसा हातमा, परदेशमा फस्यासु लगायतका गीतहरू लोकप्रिय रहेका छन्। हजुर, साताभरि भएका साङ्गीतिक केही गतिविधि र यो क्षेत्रमा हुने गरेका र हुने भएका केही कार्यक्रमको सन्दर्भमा हामीले तपाईँमाझ र आएका गीत सङ्गीतको सम्बन्धमा पनि केही चर्चा गऱ्यौँ। हजुर, हेर्दै हुनुहुन्छ तपाईँ लोकमञ्च, यति बेला रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ र आजको कार्यक्रम लोकमञ्चमा विविध जानकारी गराउँदै अघि बढ्ने क्रममा अबको क्रममा एउटा विषयमा केन्द्रित भएर कुराकानी गर्नतर्फ लाग्दैछौँ। अहिले लोकगीत, दोहोरी गीतको हाम्रो संस्कृति, हाम्रो यो संस्कृतिको संरक्षण, सम्वर्धन, प्रवर्धनका निम्ति चाहिँ धेरै लागि परिरहेका छन्। कतिपय व्यक्तिगत रूपमा लागि परिरहेका छन्, कतिपय गीत सङ्गीतको मार्फत विविध ठाउँमा देश विदेशका कार्यक्रम गएर कार्यक्रममा चर्चा परिचर्चा गर्ने गरेका छन्, कतिपय संस्था स्थापना गरेर संस्थागत रूपमा पनि प्रचार प्रसारमा खटिरहेका छन्। सोही क्रममा अहिले एउटा विषय केन्द्रित भएर कुराकानी गर्ने क्रममा गीत सङ्गीतलाई चिनाउने क्रममा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा निरन्तर रूपमा 3 दशकभन्दा बढी समय लोकगीत सङ्गीत, लोकगीत सङ्गीतमा पनि मौलिक संस्कृति र मौलिक सङ्गीत र मौलिक यो हाम्रो जुन संस्कृतिलाई चिनाउनका निम्ति एभरेस्ट नेपाल कल्चरल ग्रुपका संस्थापक अध्यक्ष आरसी कोइराला रामचन्द्र लागि परिरहेका छन्। यही लागि परेका कारण उनलाई फ्लोरिडा, जुन अमेरिका स्थित रहेको फ्लोरिडाको जुन एउटा विश्वविद्यालयले डाक्टरको, मानार्थ डाक्टरको उपाधि पनि दिएको छ। र यसैसँग सम्बन्धित रहन्छौँ पनि साथमा अब हुने गरेको, आउँदै गरेको फागुनमा लोक सांस्कृतिक मेला हुँदैछ। यो निकै नै पहिलेदेखि पनि गर्दै आइरहेको अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला, यसमा विविध देशहरू समाहित भएर नेपालमा आउने गरेका छन्। उनीहरूका आफ्ना संस्कृति र त्यहाँका विविध लोकपनहरू, मौलिकपनहरू देखाउने गरेका छन् र नेपालको तर्फबाट पनि लोकगीत, दोहोरी गीतका कलाकारहरू सहभागी हुने गरेका छन्। एभरेस्ट नेपाल कल्चरल ग्रुपका संस्थापक अध्यक्ष हुनुहुन्छ आरसी कोइराला रामचन्द्र। हामी उहाँसँग यो कुराकानी गर्छौँ। हजुर, अबको क्रममा हामी एउटा विषयसँग केन्द्रित भएर कुराकानी गर्छौँ। अघि हामीले जानकारी पनि गराएका थियौँ। विशेषतः गीत सङ्गीत र नेपाली कला संस्कृतिलाई प्रचार प्रसार र नेपाल र नेपाल बाहिर प्रचार प्रसार गर्नका लागि अहम भूमिका खेल्दै आइरहेको एउटा संस्था छ। एभरेस्ट नेपाल कल्चर ग्रुपका अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ आरसी कोइराला रामचन्द्र उहाँ हुनुहुन्छ। उहाँको धेरै गीत सङ्गीत र मौलिकपन भएका हाम्रा मौलिकतालाई सदैव जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रचार प्रसारमा हामी सबै हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने त्यो सोच अवधारणाका साथमा एउटा अभियान छ। नेपाल लगायतका नेपालका संस्कृति र अन्य राष्ट्रको संस्कृति र त्यहाँको लोक संस्कृतिको बारेमा पनि चिनारी गराउने र प्रचार प्रसार गर्ने त्यो अभियानमा उहाँ लागिरहनु भएको छ। यही लाग्दै अघि बढ्ने क्रममा अब फेरि पनि अर्को जुन कार्यक्रम हुँदैछ, जुन योभन्दा अघि पनि धेरै सफलतापूर्वक विविध ठाउँमा नेपालका मुख्य मुख्य सहर काठमाडौँदेखि लिएर पोखरा, चितवन लगायतका विविध ठाउँमा भइसकेका र फेरि पनि अब केही केही स्थानमा हुने क्रम त्यो तयारी, तीव्र तयारीमा रहँदै आएका छन्। उनी विभिन्न सङ्घ संस्थामा आबद्ध छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सल्लाहकार हुनुहुन्छ, केन्द्रीय सल्लाहकार हुनुहुन्छ भने यसै गरी विभिन्न अन्य कलासँग सम्बन्धित विभिन्न कलाकार र कलाकारितासँग सम्बन्धित, नृत्यसँग सम्बन्धित भएका विभिन्न संस्थासँग आबद्ध भएका हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। अहिले हाम्रो यी यस्ता खालका नेपालमा विविध खालका यो संस्कृति छ, त्यो मौलिकपनलाई, त्यो मौलिक संस्कृतिलाई जोगाइराख्न र प्रचार प्रसार गर्ने हेतुले पनि ती त्यस्ता कार्यक्रम, ती त्यस्ता अभियान चाहिँ सञ्चालन हुँदै आइरहेको छ। र यी यस्ता कार्य गरे अनुसारको र उहाँलाई चाहिँ त्यो कार्यको कदर गर्दै चाहिँ भर्खरै मात्र एउटा संस्थाले सम्मान गरेको छ, भर्खरै मात्र उहाँ सम्मानित हुनुभएको छ। त्यसको सम्बन्धमा पनि हामी केही चर्चा गर्छौँ। त हामीसँग हुनुहुन्छ आज आरसी कोइराला, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ आरसीज्यू।
हजुर नमस्कार। यो रे टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण श्रोतावृन्द तथा यो लोकमञ्च हेरेर बस्ने सम्पूर्ण म मेरो पुनः नमस्कार।
तपाईँको यो सङ्गीतको क्षेत्रमा राम्रो गर्नुपर्छ भनेर लाग्नुभएको 3 दशक भइसक्यो,
3 दशक पनि बढी भयो।
बढी भयो, तर औपचारिक रूपमै लाग्नु भएको त त्यति भयो होला।
हजुर भयो। मैले 9 कक्षा पढ्दाखेरिदेखि नै म यो कलासँग यो उसमा चाहिँ नाचगानमा चाहिँ प्रवेश गरेको थिएँ। त्यहीँबाट चाहिँ त्यसको निरन्तरता अहिलेसम्म रोकिएको छैन। म यही लोक सङ्गीतमै चाहिँ काम गरिरहेको छु, लोक संस्कृतिमै काम गरेर अहिलेसम्म चाहिँ आइरहेको छु।
कतिपय चाहिँ कलाकारिता क्षेत्रमा लाग्ने, गीत गाउने, गीत लेख्ने, होइन, भिडियोतिर आबद्धता हुने, तर तपाईँको भने आबद्धता अलिक फरक किसिमको भयो है।
म चाहिँ के भन्छु भने होइन, विभिन्न पेसामा लाग्ने साथीहरूले आफ्नो हिसाबले काम गरिरहनु भएको छ। म नेपाललाई कुनै पनि देशलाई एउटा चिनाउँछ भने त्यसको संस्कृतिले चिनाउँछ भन्नेमा चाहिँ म विश्वास गर्छु। संस्कृति नै देशको एउटा आइडेन्टिटी हो। त्यसले गर्दा नै म त्यो संस्कृतिको लागि नै प्रवर्धन र सम्वर्धनको लागि चाहिँ मैले सुरुका दिनदेखि अहिलेसम्म त्यही काममा लागिरहेको छु, सुरुवातदेखि नै।
सुरुवातदेखि नै लाग्ने क्रममा देशदेखि विदेशमा नेपालका संस्कृति र सांस्कृतिक पक्षको चिनारी गराउने क्रममा तपाईँ लागिरहनु भएको छ।
हजुर हजुर हजुर।
लागिरहँदाखेरि कुन मात्रामा कसरी त्यो कार्यक्रमहरू गरिरहँदाखेरि त्यसको प्रचार प्रसारमा टेवा कतिको पुगेको छ?
अब यो त यस्तो छ। अब यो कार्यक्रममा चाहिँ एभरेस्ट नेपाल कल्चर ग्रुपले स्थापना कालदेखि नै नेपालको लोक संस्कृतिलाई सम्वर्धन र प्रवर्धन गर्नुपर्छ र यसलाई चाहिँ बचाइराख्नुपर्छ, नेपालको संस्कृतिलाई बचाइराख्नुपर्दछ भनेर म लगायत एभरेस्ट नेपाल कल्चर ग्रुपको सिङ्गो परिवार नै यसमा लागिरहेको छ र सुरुका दिनदेखि नै लागिरहेका छौँ। र त्यही अनुरूप नै भोलिका दिनहरूमा हामी पछिका जेनेरेसनले नेपाली लोक संस्कृति के हो भन्ने कुरा चाहिँ भोलिका जेनेरेसनले भन्दाखेरि चाहिँ हामीलाई त त्यो पश्चिमी चाहिँ लोक संस्कृतिको विषयमा मात्रै चाहिँ उहाँहरूले चाहिँ थाहा पाउलान् भन्ने हेतुले नै होइन, नेपालको लोक संस्कृति भनेको चाहिँ विश्वको एउटा धनी संस्कृति मध्येको एउटा धनी संस्कृति हो। त्यसले गर्दा यो संस्कृतिलाई चाहिँ बचाउनुपर्छ भनेर नै एभरेस्ट नेपाल कल्चर ग्रुपले स्थापना कालदेखि नै यसैमा लागिरहेको छ र यसैमा लागिरहनेछ।
एभरेस्ट नेपाल कल्चर ग्रुप होइन, यसको स्थापना भएको त धेरै भयो, तर निरन्तर काम भनेको एक दशक अलिक बढी मात्रै भयो होला।
हजुर हजुर। होइन, यो सुरुका दिनमा 1998मा यसको चाहिँ इस्वी सम्मत 1998मा स्थापना भएको एभरेस्ट नेपाल कल्चर ग्रुप 1999 इस्वी सम्मत 1999बाट चाहिँ विभिन्न देशहरूमा चाहिँ त्यही बेलाबाट चाहिँ त्यही बेला सुरुवातको चरणदेखि नै विभिन्न देशहरूमा गएर चाहिँ नेपालको लोक संस्कृति चाहिँ झल्कने प्रोग्रामहरू देखाएर नेपाललाई चाहिँ विदेश सामु चाहिँ चिनाउनमा चाहिँ एभरेस्ट नेपाल कल्चर ग्रुपले सुरुका दिनदेखि नै गर्दै आइरहेको छ।
त्यही भएर सुरुवातकै चरणदेखि
र त्यति मात्रै नभएर 2002 इस्वी सम्मत 2002देखि नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना पनि एभरेस्ट नेपाल कल्चर ग्रुपले नै नेपालमा आयोजना गर्यो र त्यसलाई निरन्तरता दिँदै हरेक दुई दुई वर्षमा चाहिँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला गर्दै गत वर्ष 2022मा चाहिँ हामीले 11औँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला सकेर अब हामी 12औँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको तयारीमा छौँ अहिले चाहिँ।
11औँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला पनि त्यो कोरोनाको समय अवधिमा भर्चुअल रूपमा चाहिँ तपाईँहरूले कार्यक्रम गर्नुभयो।
हजुर हजुर, एकदम हामीले 11औँलाई चाहिँ भर्चुअल रूपले चाहिँ भौतिक रूपले चाहिँ हामीले विदेशी कलाकारहरूलाई नेपालमा चाहिँ उपस्थित गराउन नसकेको कारणले हामीले चाहिँ त्यसलाई चाहिँ भर्चुअल हिसाबले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ हामीले आयोजना गऱ्यौँ। र त्योभन्दा अघिका कार्यक्रम 1देखि 10औँ र अब आउने 12औँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलालाई चाहिँ हामी नेपालीको घर आँगनमै चाहिँ यो कार्यक्रमहरू चाहिँ आयोजना गर्दैछौँ।
तयारी के कसरी हुँदैछ 12औँ?
एकदमै हामी यो तयारीमा चाहिँ एकदमै यसैमा अहिले चाहिँ हाम्रो केन्द्र बिन्दु नै यो 12औँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको तयारीमा छौँ र मोटामोटी देशहरू आउने देशहरू चाहिँ मोटामोटी चाहिँ सबै जसो चाहिँ फाइनल भइसकेका छ र अब हाम्रो कार्यक्रम हुने स्थानहरू एउटा दुईवटा ठाउँको मात्रै बाँकी छ। अन्य कुराहरू चाहिँ मोटामोटी सबै कुराहरूको तयारी चाहिँ तीव्र गतिले अगाडि बढिरहेछ।
विशेष त यो कार्यक्रमले गर्ने भनेको मुख्य
एभरेस्ट नेपाल कल्चर ग्रुपले चाहिँ नेपालमा रहेको विभिन्न लोकगीत सङ्गीत मार्फत नेपालको लोक संस्कृतिलाई चाहिँ सम्वर्धन प्रवर्धन गर्दै यसको प्रवर्धन गर्दै चाहिँ देश र विदेशमा चाहिँ यसको कार्यक्रम गर्छ भने र यो अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला जुन एभरेस्ट नेपाल कल्चर ग्रुपले आयोजना गर्छ यसमा चाहिँ विभिन्न देशका चाहिँ 12 देखि 13-14 राष्ट्रका कलाकारहरू, 300 भन्दा बढी विदेशी कलाकारहरूले प्रत्यक्ष रूपमा नेपालमा आएर उहाँहरूले जुन जुन देशको हुनुहुन्छ उहाँहरूकै वेशभूषा लगाएर उहाँको लोक संस्कृति के हो त्यो नै हाम्रो नेपालीको सामु चाहिँ उहाँले प्रस्तुत गर्नुहुन्छ। जहाँ जहाँ हामीले कार्यक्रम आयोजना गर्छौँ उहाँहरूले गएर त्यो ठाउँमा त्यही कार्यक्रम नै प्रस्तुत गर्नुहुन्छ। यो चाहिँ विशुद्ध एउटा चाहिँ सांस्कृतिक आदान प्रदान कार्यक्रम हो। हामी नेपालबाट जाँदाखेरि पनि हाम्रो नेपालको चिनारी, नेपाल झल्कने कार्यक्रमहरू गर्छौँ भने उहाँहरू विदेशबाट चाहिँ विदेशी कलाकारहरू नेपाल आउँदा नि उहाँहरूले आफ्नो देशको कला संस्कृति झल्कने कार्यक्रमहरू नेपालमा आएर गर्नुहुन्छ।
जस्तो अन्तर्राष्ट्रिय स्तरमा बाहिरी राष्ट्रहरूले चाहिँ सहभागिता जनाउनका लागि हैन, उपस्थित हुनको लागि कुन कुन राष्ट्र के कस्तो यस्ता नियमहरू कस्तो छ बाँधिएको?
हजुर हजुर हजुर। नियमहरू चाहिँ यही नै नियमहरू भन्ने चाहिँ हामीले त्यसरी चाहिँ त्यस्तो कडा खालको नियम चाहिँ छैन, तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ उहाँहरूको चाहिँ यो एक किसिमले चाहिँ ब्याकग्राउन्ड, ग्रुपको ब्याकग्राउन्ड उहाँहरूले पठाउनुहुन्छ हामीलाई, उहाँहरूको ग्रुपको प्रस्तुति पठाउनुहुन्छ र हामीले चाहिँ एभरेस्ट नेपाल कल्चर ग्रुपले त्यो मात्रै नभएर एभरेस्ट नेपाल कल्चर ग्रुप स्वयं म नै इन्टरनेसनल यो federation of international dance festival FIDAF भन्ने चाहिँ एउटा वर्ल्ड वाइड संस्था छ, त्यसको बोर्ड अफ डाइरेक्टर भएको नाताले नै हामी कतिपय चाहिँ त्यो संस्थाको अन्तर्गत रहेर पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलालाई आयोजना गर्छौँ। किनभने त्यो संस्थाले हेर्ने नै नेपाल विभिन्न देशमा कसरी लोक संस्कृतिको चाहिँ सम्वर्धन प्रवर्धन गरिरहेको छ र कस्ता संस्कृतिलाई प्राथमिकता दिएको छ, कस्तो संस्कृतिलाई दिएको छैन, कस्तोलाई दिनुपर्छ कस्तोलाई दिनु पर्दैन भन्ने चाहिँ त्यसले चाहिँ अनुगमन गर्ने संस्था छ। त्यो संस्थाको आफै पनि बोर्ड अफ डाइरेक्टर भएको नाताले पनि
फिदापको चाहिँ साउथ अफ अफ्रिका कि कहाँ?
होइन, यो वर्ल्ड वाइडै हो। म योभन्दा अगाडि चाहिँ एसियाको चाहिँ भाइस चेयरम्यान थिएँ भने अहिले चाहिँ बोर्ड अफ डाइरेक्टर छु। जुन बोर्डमा छु त्यसैको बोर्डभित्रको एउटा मेम्बर छु म अहिले चाहिँ। त्यसले गर्दा यो संस्थाले नै चाहिँ यो विभिन्न देशको संस्कृतिलाई बचाउनुपर्छ। जुन देशको संस्कृति हो त्यो संस्कृतिलाई बचाइएमा मात्रै त्यो देशको चिनारी रहन्छ र त्यो संस्कृति नै देशको सम्पत्ति हो भन्ने हिसाबले चाहिँ काम गर्ने संस्था भएकोले र म आफै पनि त्यहाँ आबद्ध भएकोले हामी त्यस्तो चाहिँ ग्रुपहरूलाई, त्यस्तो समूहहरूलाई चाहिँ हामी सेलेक्सनमा चाहिँ प्राथमिकता दिन्छौँ।
संस्कृतिसँग मुद्दा उठाउने, सवाल उठाउने सङ्घ संस्था, व्यक्ति व्यक्तित्वहरूले चाहिँ कतिको साथ सहयोग गरिरहेका छन्?
होइन, यस्तो छ, अब सङ्घ संस्थाहरूबाट नेपालबाट हुने सङ्घ संस्थाहरूले व्यक्तिहरूले गर्ने कुराहरू त जो जो यो फिल्डमा लाग्नु भएको छ उहाँहरूले त अवश्य पनि यो यस्तो कार्यक्रमलाई सहयोग गर्नुहुन्छ, गर्नु नै भइरहेको छ। र अझ काठमाडौँमा भन्दा पनि यस्तो सङ्घ संस्थाले सहयोग गर्ने चाहिँ काठमाडौँ बाहिर चाहिँ हामीले जुन अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गर्छौँ, काठमाडौँ बाहिर हुने सङ्घ संस्था जस्तो त्यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घ, नगरपालिकाहरूले चाहिँ यो कार्यक्रमलाई बढी रुचि राख्नु हुने हुन्छ र त्यो कार्यक्रमलाई चाहिँ उहाँहरूले चाहिँ विशेष सहयोग गर्नुहुनेछ, गर्नु भइरहेको पनि छ।
सुरुवातमा कतिवटा राष्ट्रहरूको चाहिँ संस्कृति चिनारीका लागि कलाकारहरू आएका थिए?
2002मा चाहिँ पहिलोचोटि हामीले 2001बाट सुरु गर्न खोजेका थियौँ र त्यो कार्यक्रम एनाउन्स पनि भइसकेको थियो र यो कार्यक्रम चाहिँ हामीले असारको चाहिँ महिनामा गर्ने कुरो थियो। त्यही बेला चाहिँ दुर्भाग्यवश राजपरिवारको एउटा चाहिँ ठुलो घटना घट्यो। त्यसमा चाहिँ स्वयं दिपेन्द्र नै, अधिराज कुमार दिपेन्द्र नै प्रमुख अतिथिलाई उहाँले चाहिँ हामीलाई आउने तयारी हुँदाहुँदै पनि त्यो कार्यक्रममा चाहिँ विशेष दुर्घटना, त्यस्तो घटनाले हामीले कार्यक्रमलाई चाहिँ पोस्टपोन गरेर 2002बाट चाहिँ हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। 2002मा 7 राष्ट्रका कलाकारहरू चाहिँ 165जना विदेशी कलाकारहरू 7 राष्ट्रबाट चाहिँ नेपालमा आएका थिए र त्यो कार्यक्रम चाहिँ हामीले काठमाडौँ, पाटन र पोखरामा गरेका थियौँ।
ए, अब अहिले पछिल्लो क्रममा गत साल, योभन्दा अघिल्लो साल कति राष्ट्र?
योभन्दा अघिल्लो त भर्चुअल गरेका थियौँ, यो 36 राष्ट्रका थिए, त्यो त त्यसलाई चाहिँ भर्चुअलमा चाहिँ त्यसलाई चाहिँ हामीले त्यसरी चाहिँ काउन्ट गर्दैनौँ।
धेरै।
त्योभन्दा अगाडिकोमा चाहिँ हामीले 12 देखि 14 राष्ट्रको बोलाउँछौँ र उनीहरूलाई पनि एउटा ग्रुपमा चाहिँ म्याक्सिमम् 35 देखि 40 जना भन्ने चाहिँ एउटा दिन्छौँ। बढीमा त्यो भन्ने चाहिँ 35 जनाको हामीले उ गरेका छौँ। कोही कोहीले चाहिँ रिक्वेस्ट गरेर कोही मिडियाका साथीहरू आउँछन्, आउँदा हामी ग्रुपमा ल्याउँछौँ, 2-3 जना थप्दैन भनेर रिक्वेस्ट गर्ने साथीहरूलाई हामी 40 जनासम्मलाई एक्सेप्ट गर्छौँ, त्योभन्दा चाहिँ गर्दैनौँ। त्यसले गर्दा 350 जना जतिलाई चाहिँ हामीले चाहिँ यहाँ नेपालमा निमन्त्रणा गर्दैछौँ। किनकि काठमाडौँमा चाहिँ हामीलाई खाना बस्नको लागि समस्या हुँदैन, काठमाडौं बाहिरलाई 350 300 जना भनेको कुरोलाई त अलिक गाह्रो कुरो हुने भएको र यसको व्यवस्थापन गर्न पनि गाह्रो हुने भएकोले चाहिँ हामीले त्योभन्दा माथि चाहिँ जाँदैनौँ। र अहिले पनि हरेक दिन चाहिँ दुई चारवटा इमेल चाहिँ हुन्छ, म आउन चाहन्छु, हामी आउन चाहन्छौँ भनेर विभिन्न देशबाट उहाँहरूले चाहिँ आउनु खोज्नुहुन्छ। तर पनि हामीले चाहिँ यो वर्ष होइन, अब अर्को 2 वर्ष 2026 को लागि तिमीहरू तयारीमा बस्छ भनेर उहाँहरूलाई रिप्लाई गर्नु परिरहेको छ।
कलाकार मैले सोध्न पनि लागेको थिएँ, तपाईँले भन्नुभयो होइन, जस्तो अब त्यति राष्ट्रका कलाकार, धेरै कलाकार आउँछन्, कलाकार व्यवस्थापन, कार्यक्रम व्यवस्थापन त्यो चाहिँ कुन ढङ्गबाट कसरी गर्दै आइरहनु भएको छ?
हजुर, यो पहिलो दोस्रो गर्दाखेरि चाहिँ सुरु सुरुमा ओहो विदेशी कलाकार बोलाउने भयो आ भनेर एकदमै मन आत्तिन्थ्यो। ओहो हामीले चाहिँ उनीहरूलाई चाहिँ स्वागत सत्कार गर्न सक्छौँ कि सक्दैनौँ, उहाँहरूलाई खुसी पारेर फेरि पठाउन सक्छ कि सक्दैन। जबकि त्यतिखेर चाहिँ सोसियल मिडियाको चलन थिएन जतिखेर हामीले कार्यक्रम गरेका थियौँ। उहाँहरूले त्यहाँ गएर मिडियामा गएर नराम्रो बोलिदिनुहुन्छ कि केही पत्र पत्रिकामा त्यस्तो लेखिदिनुहुन्छ कि भन्ने थियो। अहिले त्यहाँ केही हामीले नराम्रो भयो भने तुरुन्तै लेखिदिनुहुन्छ अथवा लेखिदिनुहुन्छ भन्ने डर हुन्छ नि। त्यसले गर्दा प्रथम दोस्रो गर्दा जति पनि डर थियो, जति पनि स्वागत सत्कार थिएन, हामीले त अहिले त यो कार्यक्रम यसरी गर्नुपर्छ भनेर एउटा तिखारिसक्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो कार्यक्रम गर्नलाई चाहिँ ठुलो हामीले चाहिँ सङ्घर्ष गर्नुपर्ने चाहिँ देखाएका छैनौँ। हामी सजिलैसँग चाहिँ 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलालाई भव्यका साथ सफल गर्नमा चाहिँ लागि परेका छौँ।
अब यसरी नै कार्यक्रम गर्दै जाने योजनाहरू अन्य एभरेस्ट नेपाल कल्चर ग्रुपका के कस्तो छन्?
एभरेस्ट नेपाल कल्चर ग्रुपले हरेक वर्ष चाहिँ विभिन्न देशहरूमा गएर पनि अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाहरूमा चाहिँ सहभागी हुन्छ। नेपालको लोक सांस्कृतिक प्रस्तुति गर्दछ। गत वर्ष के भनौँ, यही वर्ष नै हामीले चाहिँ अब नेपाली वर्षमा गत वर्ष भने मैले हामी युरोपका दुई तीनवटा देशहरूमा गयौँ र अब नेपाली कलाकारहरू लिएरै गयौँ।
नेपाली कलाकारहरू।
हामी त्यहाँ गएर नेपालको कार्यक्रम प्रस्तुत गरेर आयौँ र अब केही समयपछि नै Everest Nepal culture group Indonesia जाँदैछ। यो कार्यक्रम नै लिएर चाहिँ केही कलाकारहरूको साथमै इन्डोनेसिया जाँदैछ। यो दसैँ र तिहारकै बिचमा केही दिनपछि नै त्यसमा पनि हामी जाँदैछौँ।
ए
त्यसले गर्दा यो कार्यक्रमपछि चाहिँ अनि एभरेस्ट नेपाल कल्चर ग्रुप म लगायत सम्पूर्ण सिङ्गो एभरेस्ट नेपाल कल्चर ग्रुप परिवार चाहिँ 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको तयारीमा मात्रै जोड्नेछौँ फागुनसम्मलाई चाहिँ।
तपाईँ त विविध मुलुकमा पुगिसक्नु भइसकेको छ, धेरै राष्ट्र कति पुगे?
अब राष्ट्र त मैले गनेको छैन, अब धेरै भयो होला, धेरै। अब मोटामोटी देशहरू चाहिँ प्रायः देशहरू चाहिँ गइसकेँ म।
धेरै गइसक्नु।
कला सङ्गीतको चाहिँ माध्यमबाट जुन आफूले सुरुका दिनदेखि जति मेहनत गरेको छु त्यही नै त्यसैको चाहिँ मैले कमाएको सम्पत्ति होला भन्छु। मैले चाहिँ म चाहिँ विभिन्न राष्ट्रहरू देख्ने मौका चाहिँ पाएको छु मैले।
ती राष्ट्रहरूमा पुग्दाखेरि त्यहाँका मौलिक संस्कृति होइन, गीत सङ्गीतहरूको अवस्था कस्तो छ?
यस्तो छ, उहाँहरूको हाम्रो चाहिँ नेपालको र हामी नेपालसँगै रहेको छिमेकी देश भारतको जस्तो कला संस्कृतिमा धनी देशहरू चाहिँ साउथ अमेरिकातिर छन् र केही अफ्रिकन मुलुकहरूमा छन्, नत्र अन्य मुलुकहरूमा चाहिँ जति हामी चाहिँ संस्कृतिमा धनी छौँ त्यति धनी चाहिँ हामीले देखेनौँ। र त्यहाँको यङ जेनेरेसनहरूले चाहिँ कला संस्कृतिलाई चाहिँ सम्भवतः बिर्सिँदै बिर्सिँदै गएको चाहिँ भान हुँदै गएछ। र नेपालमा आउने कतिपय चाहिँ युरोपतिरका कतिपय ग्रुपहरू पनि अलिकता चाहिँ एजेड, अलिकता चाहिँ अलिक बुढापाकाहरू आउँछन्, किनभने त्यो भर्खरकाले चाहिँ त्यो कला संस्कृतिलाई त्यति मन नपराएको भन्ने चाहिँ उहाँहरूले भन्नुहुन्छ। र अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्टै सहित गर्छौँ कि तपाईँहरूले चाहिँ इभन तपाईँहरूको चाहिँ आफ्नो छोराछोरी छन् भने पनि उनीहरूलाई डान्स सिकाएर एउटा चाहिँ यङ जेनेरेसनलाई पनि तपाईँहरूको सङ्गीतको संस्कृतिको विषयमा पनि केही जानकारी गराएर नेपालमा लिएर आउनुहोस् र हाम्रो पनि संस्कृति देखाएर चाहिँ लैजानुहोस्। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा पनि संस्कृतिप्रति चाहिँ आफ्नो माया बढ्छ भन्ने कुरा चाहिँ हामीले कतिपय राष्ट्रहरूको साथीहरूलाई चाहिँ त्यो पनि हामीले अनुरोध गरेका पनि छौँ।
जस्तो कुनै पनि अहिले भनौँ न नेपालकै सन्दर्भलाई हेर्ने हो भने पनि कुनै प्रतियोगिता कुनै त्यस्ता भयो भने चाहिँ यो लोकसङ्गीतका कुराहरू गर्दाखेरि मौलिकपनहरू देखाइन्छ, तर वास्तवमै गीत सङ्गीतमै चाहिँ मौलिकता चाहिँ घट्दै गइसकेको छ, अब कलाकारहरूले त्यति प्रयोग गर्दैन भन्छन्।
हजुर,
अब यी यस्ता कार्यक्रमले कतिको सार्थकता मिल्छ होला?
अब यो होइन, यसले यस्तो कार्यक्रम चाहिँ अहिले तपाईँले भन्नुभएको छ कतिपय कुराहरू चाहिँ कुनै प्रतियोगिता हुँदाखेरि चाहिँ हो, प्रतियोगिता हुँदा चाहिँ त्यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ एउटा चाहिँ ऊ चाहिँ एउटा नियमै बनाइदिएको हुन्छ कि यो यो चिज हुनुपर्ने भन्ने किसिमले नियम बनाइदिएको हुन्छ र त्यो नियमभन्दा चाहिँ विपरीत हुने बित्तिकै म प्रतियोगिताबाट बाहिरिन्छु भन्ने कुरोले नै उहाँहरूले त्यसलाई चाहिँ विशेष गरी चाहिँ ध्यान दिएर त्यो कार्यक्रमलाई चाहिँ उहाँहरूले प्राथमिकता साथ दिनुहुन्छ।
पुरै मौलिक
र अन्य चिजहरूमा चाहिँ अहिले चाहिँ अब अलिकता चाहिँ यो सोसियल मिडियाले गर्दा अलिकता युट्युबमा, अलिकता टिकटकमा, अलिकता यता चल्नको लागि चाहिँ अलिकता संस्कृतिभन्दा बाहिर गएँ भने म अलिकता चाहिँ चाँडै भाइरल हुन्छ कि भन्ने चाहिँ उसमा चाहिँ लागेका साथीहरूले त्यसो गर्नुभएको होला। जहाँसम्म लाग्छ यो कला सङ्गीतमा र लोकगीत सङ्गीत र संस्कृतिमा लाग्ने साथीहरू चाहिँ धेरै जसोले चाहिँ त्यसो गर्नुभएको छैन भन्ने चाहिँ मलाई आशा पनि छ र गर्नुभएको छैन भन्ने पनि लाग्छ मलाई।
तपाईँ त मौलिकपन ल्याउनुपर्छ भनेर त्यो चिन्तन मनन गरेर देशदेखि विदेशमा हिँड्नु भएको, अभियानै राख्नु भएको।
एकदम एकदमै एकदम एकदम एकदमै यो चाहिँ हाम्रो यो के अरे अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलाको स्लोगनै छ, पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भनेको नेपाली लोक संस्कृतिको आधारको लागि नै पर्यटन कलाकारहरूको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भनिएको छ भनेदेखि हामीले त जहाँ जाँदाखेरि पनि तपाईँको चाहिँ विदेशमा जाँदाखेरि चाहिँ म इभन मैले चाहिँ बाहिर विदेशमा जाँदाखेरि अङ्ग्रेजी र नेपाली बाहेक म कसैलाई पनि बोल्न दिन्न। अरू भाषाहरू पनि बोलिन्छ नि, हाम्रै छिमेकी देशका भाषाहरू बोलिन्छ। गीत बजाउन दिन्न म, त्यो गीत बजाउन दिन्न, नेपाली गीत बजाऊ, कुनै पनि गीतमा टिकटक बनाउनु छ भने नेपाली कल्चरल गीतमा बजाऊ, अथवा बजाउनै छ भने नेपाली लोकगीतहरूमा बजाऊ भनेर चाहिँ उहाँहरूलाई मेरै टिमका साथीहरूलाई पनि म त्यो अनुरोध गर्छु। र म अन्य गीत सङ्गीतहरू चाहिँ प्रचार प्रसार गर्न चाहिँ मेरो समूहमा र म हुँदाखेरि चाहिँ दिँदिनँ कि म। त्यसले गर्दाखेरि नै म चाहिँ यसैमा लागिराखेको छु र लागिरहनेछु भन्ने चाहिँ भन्न चाहन्छु।
अब यसरी नै कार्यक्रम गर्दै अघि बढिरहनु भएको छ।
हजुर,
त्यसकै कुरालाई कदर गरेर पनि होला भर्खरै तपाईँ भारतबाट चाहिँ एउटा सम्मान थापेर पनि आइसक्नुभयो होइन?
यो भारतबाट भन्दा पनि एउटा यो भारतमा चाहिँ यो अहिले मैले चाहिँ मानार्थ डक्टरको चाहिँ सम्मान पायो।
यस्ता जानु चाहिँ भयो भारतमा।
भर्खरै मैले हिजो अस्ति मात्रै मानार्थ डक्टर भनेर चाहिँ यो अमेरिकाको फ्लोरिडामा भएको चाहिँ यो सामाजिक जागरुकता तथा शान्ति विश्वविद्यालय भन्नेले चाहिँ यो चाहिँ नेपाली कला संस्कृतिमा चाहिँ 30औं वर्षदेखि चाहिँ यसैमा निरन्तर लाएर काम गरिरहेको र नेपाली लोक संस्कृतिलाई मात्रै नभएर विदेशी लोक संस्कृतिको पनि प्रवर्धन र सम्वर्धनमा चाहिँ लागि परेको व्यक्ति भनेर उहाँहरूले चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ यो डक्टरको उपाधि दिनुभएको छ। त्यो चाहिँ तपाईँले अहिले भनिरहनु भएको सम्मान चाहिँ अझ त्योभन्दा 2 हप्ता अगाडिको हो होइन, दसैँ अगाडिको।
ए
त्यो चाहिँ मलाई चाहिँ अन्तर्राष्ट्रिय संस्कृतविद भनेर मलाई त्यो पनि इन्डियामै दिएको एउटा चाहिँ सम्मान थियो, संस्कृतविद भनेर दिएको।
अन्तर्राष्ट्रिय संस्कृतविद
र अहिले दिएको पनि डक्टर चाहिँ मैले इन्टरनेसनली अन्तर्राष्ट्रिय स्तरमा चाहिँ संस्कृतिमा रहेर काम गरेको भनेर चाहिँ त्यसको चाहिँ मलाई सम्मान स्वरूप चाहिँ उहाँहरूले चाहिँ तैँले अबको तेरो नामको अगाडि डक्टर लेख्न पाउँछस् भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ यो चाहिँ सामाजिक जागरुक तथा पिस युनिभर्सिटी फ्लोरिडा युएसएमा छ यसको चाहिँ युनिभर्सिटी, त्योले चाहिँ मलाई चाहिँ त्यसको उपाधि दिएको हो,
भनेपछि अब डाक्टर आरसी कोइराला
डाक्टर आरसी कोइराला।
एकदम खुसी।
तर त्यो आफूलाई भन्न चाहिँ अलिक अप्ठ्यारो फिल हुन्छ होइन। तैपनि यो सम्मान पाउँदाखेरि चाहिँ मैले चाहिँ यो कला क्षेत्रमा लागेर, यो संस्कृतिको क्षेत्रमा लागेर र मैले चाहिँ सुरुका दिनदेखि अहिलेसम्म गरेको कार्यको चाहिँ मैले फल चाहिँ पारेछु। सायद मैले देशबाट नपाए पनि मैले विदेश र विदेशीहरूले चाहिँ मलाई चिनेका छन् भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम गर्व लागेको छ। र म त्यसमा एकदमै यो आयोजकप्रति म पुनः नतमस्तक छु।
देशभित्र भन्दा पनि देश बाहिर चाहिँ तपाईँ त धेरै सक्रिय हुनुहुन्छ।
यस्तो छ, अब तपाईँले देशभित्र र बाहिरको कुरो चाहिँ यस्तो छ, मलाई चाहिँ अब देशभित्र चाहिँ केही सफलता हुन, कहीँबाट सम्मान पाउन, राष्ट्रबाट सम्मान पाउन अथवा सरकार प्रमुखबाट सम्मान पाउनु छ भने तपाईँले नेपालको झन्डा बोकेर हुँदो रहेनछ, पार्टीको झन्डा बोक्नु पर्दो रहेछ। मैले आजसम्म कुनै पार्टीको झन्डा बोकिनँ, म जहाँ जान्छु नेपालको झन्डा बोकेर जान्छु। मेरै घरको छतमा पनि हेर्नु होला, नेपालकै झन्डा राखेको छु मैले। म नेपालको झन्डा बोल्छु, जसले नेपालको झन्डा बोक्छ त्यसले नेपालमा सम्मान पाउँदैन, जसले पार्टीको झन्डा बोक्छ त्यसले नेपालमा सम्मान पाउँछ।
भनेपछि नेपालमा चाहिँ सम्मान नपाउँदाखेरि दुःख छ तपाईँलाई।
होइन, मलाई दुःख छैन, यहाँ सम्मान दिन लागेका मान्छे भए पो मलाई सम्मान नपाएर दुःख छ त। सम्मान मैले दिने मान्छे पनि त्यो सम्मान दिन लागेका हुनु पऱ्यो नि त।
कलाकारिता क्षेत्रमा धेरै छन् नि
कलाकारिता क्षेत्रका भने होइन, मैले राष्ट्रको कुरा गरिरहेको।
राष्ट्रको कुरा,
मैले कलाकारितामा त मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, धेरै मैले मान्न गुन्न पर्ने मान्छेहरू, धेरै मेरा गुरुहरू धेरैहरू हुनुहुन्छ। र मैले राष्ट्रका ती ठाउँमा बसेर जसले काम गर्नुहुन्छ उहाँहरूको लागि भनेको मैले।
तर तपाईँले यी यस्ता कार्यहरू, यी यस्ता अभियानहरू गरिरहँदाखेरि त पर्यटन प्रवर्धनमा पनि टेवा पुगिरहेछ नि है।
त्यो त तपाईँलाई थाहा रहेछ, मलाई थाहा छ। तर सम्बन्धित निकायमा बस्ने मान्छेहरू जस्तो नेपाल टुरिज्म बोर्ड, संस्कृति तथा पर्यटन मन्त्रालय, उहाँहरूले थाहा पाउनु पर्ने हो नि।
म हरेक वर्ष चाहिँ उहाँहरूको ढोका ढकढकाउन गएको हुन्छु, म मन्त्रीलाई भेट्न गएको हुन्छु, मन्त्रीलेबाट शुभकामना लिएको हुन्छु, प्रधानमन्त्री भेट्न गएको हुन्छु, म राष्ट्रपति पनि भेट्न गएको हुन्छु। तर उहाँहरूले यो यस्ता कार्यक्रमलाई चाहिँ अब दुःखको साथ भन्नुपर्दा आर्थिक रूपले उहाँहरूले अहिलेसम्म चाहिँ सहयोग गर्नुभएको पनि छैन। र मैले जसरी, मेरो संस्थाले जसरी, हाम्रो संस्था एभरेस्ट नेपाल कल्चर ग्रुपले जसरी कार्य गरिरहेछ, त्यो यस्तो संस्थालाई हेर्नलाई चाहिँ उहाँहरूको चाहिँ आँखा अझै पनि खुलिसकेको छैन कि भन्ने मलाई लाग्दछ।
यो अभियानमा लाग्न त तपाईँलाई त सुरुवातमा धेरै खालका अप्ठ्यारा, धेरै खालका समस्याहरू आयो होला।
त्यो त यो अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गर्न त अहिले पनि अप्ठ्यारै हुन्छन् नि कतिपय कुरामा त। सुरुका दिनहरू त त्यो जसलाई नै सुरुको चाहिँ उसमा त स्टार्टिङ टाइममा त जसलाई पनि गाह्रै हुन्छ जुनसुकै विषयमा पनि। तर पनि सुरुका दिनहरूमा त धेरै बाधा अडचनहरू पनि आए। जस्तो अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला पहिलो गर्दाखेरि नेपाल बन्द थियो, दोस्रो गर्दा काठमाडौँ बन्द थियो, तेस्रो गर्ने बेला गण्डकी बन्द थियो। त्यति हुँदा हुँदा नि यति एउटा कुरो के छ भने नेपालीहरू चाहिँ मा चाहिँ एउटा धैर्य गर्न सक्ने र नेपालीले विदेशीलाई चाहिँ स्वागत सत्कार गर्नुपर्छ भन्ने कुरो चाहिँ ती आन्दोलन गरेर जसले बन्द गराउनु भएको थियो उहाँहरूले पनि हाम्रो बसलाई चाहिँ अन्तर्राष्ट्रिय लोक सांस्कृतिक बोकेर हिँडेको बसलाई हामीले निर्धक्क रूपले चाहिँ काठमाडौँ, पोखरा, काठमाडौँको विभिन्न ठाउँहरूमा लगेर कार्यक्रम चाहिँ गर्न दिनुभयो। उहाँहरूले चाहिँ तपाईँहरूको विदेशीकोलाई चाहिँ हामी दिन्छौँ, तपाईँले कार्यक्रम गर्ने ठाउँमा गएर हामी हेरिदिन्छौँ बरु भन्ने हिसाबले पनि उहाँहरूले त्यो बेलामा सहयोग गर्नुभयो। त्यो कुरोलाई चाहिँ नेपालीहरूमा चाहिँ त्यो चाहिँ एउटा विदेशीलाई मान सम्मान दिनुपर्छ, गर्नुपर्छ, तब पो विदेशी पर्यटक आउँछन् भन्ने कुरो चाहिँ हामी सबैमा चाहिँ त्यो ज्ञान छ भन्ने चाहिँ मैले त्यतिखेरको चाहिँ जुन सुरुवाती दिनहरूमा धेरै कुराहरू सिकेँ नेपाली हाम्रा चाहिँ दर्शकहरूबाट।
अब जस्तो कार्यक्रमकै तपाईँ सबै आफैले व्यवस्थापन गर्ने होइन, यसरी विविध ठाउँमा नेपालीहरूले आफ्नो संस्कृति प्रदर्शन गरिरहँदाखेरि त्यहाँका अन्य नेपालीहरू होइन, नेपाली बाहेक अरू विदेशीहरूले कस्ता खालका प्रतिक्रिया, सन्देशहरू र गीत सङ्गीतप्रतिको, हाम्रो संस्कृतिप्रतिको, मौलिकताप्रतिको धारणा के पाउनु?
हजुर। अनि उहाँहरूले गीत सङ्गीतलाई त एकदमै नेपाली गीत सङ्गीत र संस्कृतिलाई त धेरै नै मन पराउनु भएको छ। त्यो मात्रै नभएर उहाँहरूले सबैभन्दा मन पराएको भनेको देशको नेपालको एउटा भौगोलिक क्षेत्र हाम्रो जुन चाहिँ काठमाडौँबाट चाहिँ थानकोटबाट बाहिर निस्किनुहोस्, तपाईँले चाहिँ दायाँपट्टि हिमाल देख्नुहुन्छ भने बायाँपट्टि पहाड देख्नुहुन्छ, तल खोला बगिरहेको देखिन्छ। त्यो चाहिँ उहाँहरूको देशमा त पाउन एकदमै कठिन छ। ती चिजहरूले गर्दा उहाँहरू मोहित हुनुहुन्छ। अर्को कुरो उहाँहरूलाई सबैभन्दा मन छोएको कुरो चाहिँ हामी नेपाली जो देख्यो भने अगाडि देखेपछि मुसुक्क हाँसिदिन्छौँ क्या। नेपालीको मुस्कान नै उहाँहरूले एउटा राम्रो सन्देश बोकेर जानुहुन्छ क्या। नेपालीहरूले चाहिँ विदेशीहरू चाहिँ कोही अगाडि टक्रक्क उभिदियो भने हामी नेपालीले देख्दा त हाँस्छौँ भने विदेशी देख्दाखेरि त हामी नेपालीको चाहिँ एउटा चाहिँ राम्रो पक्ष र नेपालीलाई चाहिँ सबैले चाहिँ सकारात्मक रूपले र सबैले राम्रोसँग चाहिँ एउटा चाहिँ उच्च मूल्याङ्कन गर्दै हेर्ने चाहिँ नेपालीले चाहिँ कसैले देख्दाखेरि चाहिँ मुस्कानको साथ चाहिँ सत्कार गर्न जान्नु नै त्यो नेपालीको ठुलो महानता हो भन्ने चाहिँ लाग्छ। र उहाँहरूले त्यो कुरोहरू चाहिँ लिएर गएर चाहिँ उहाँ जानुहुन्छ। उहाँ हामी बाहिर जाँदाखेरि उहाँ ठोकिएलो भने एक्सक्युज मी भन्नु पर्ला, तर उहाँहरूले हाँसेको हामीले बाहिरै जाँदाखेरि देख्दैनौँ। ती चिजहरू यहाँबाट गएर हामी यसलाई नै युटिलाइज गर्न कोसिस गर्छौँ। हाम्रो सीमित हाम्रो चाहिँ ग्रुपमा, हाम्रो परिवारमा भए पनि यति चिजलाई चाहिँ हामी गर्छौँ भन्ने कुराहरू केही कुरा सिकेर जान पाएँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नु हुँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम गर्व लाग्छ त्यो कुरोले चाहिँ।
अब तपाईँ एभरेस्ट नेपाल कल्चर ग्रुपका संस्थापक अध्यक्ष भइहाल्नुभयो, अध्यक्षको अध्यक्ष अहिलेसम्म आफै
हजुर हजुर हजुर।
जिम्मेवारी म गर्छु भनेर आउने अरू कोही त्यस्तो?
यस्तो छ, यो चाहिँ एभरेस्ट नेपाल कल्चर ग्रुप चाहिँ यो चाहिँ अर्ध ऊ चाहिँ हामीले चाहिँ यो रजिस्टर कार्यालयमा दर्ता छ यो संस्था चाहिँ। यो उसमा चाहिँ सिडिओ कार्यालयमा र समाज कल्याणमा दर्ता भएको भए चाहिँ अर्को पनि अध्यक्ष बन्छु भनेर आउँथ्यो होलान्। र यो चाहिँ अलिकता चाहिँ यो चाहिँ कार्यक्रम चाहिँ यसले चाहिँ सामाजिक उसले गर्छ, सामाजिक कार्यहरू गर्छ, तर यो चाहिँ कार्यक्रम चाहिँ प्रालीमा दर्ता छ यो संस्था चाहिँ।
ए
त्यसले गर्दा अध्यक्ष मै बन्छु भनेर आउन चाहिँ अलिक गाह्रो गाह्रै छ।
गाह्रै छ।
आउन त पाइयो, आउन त साथीहरू हुनुहुन्छ, मसँगसँगै हामीसँगै चाहिँ संस्थामा चाहिँ धेरै साथीहरू हुनुहुन्छ।
आफूले सकुन्जेल यो क्षेत्रमा प्रयास गरिरहने
होइन, तपाईँ मैले नसकौँला जस्तो लाग्यो भने उहाँहरूले पनि तपाईँले चाहिँ गर्न सक्नु भएन अथवा तैँले चाहिँ छोडिदिए भन्ने उहाँ कोही साथीहरूले भन्नुभयो भने हस्तान्तरण गर्ने प्रक्रिया भयो भने त्यो निर्धक्कले सकिन्छ।
अथवा हस्तान्तरण गर्ने प्रक्रिया।
यसलाई कुनै ऊ छैन। म विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नै आबद्ध छु। त्यसले गर्दाखेरि चाहिँ
हो, जस्तो फिदाबको बोर्ड अफ डाइरेक्टर हुनुभयो, अन्य
फिदाबको अन्यमा पनि छु म, जस्तो International Organization of Folk Art IUB भन्नेको चाहिँ म चाहिँ केन्द्रीय सदस्य हो। World Association of Performing Arts भन्ने चाहिँ संस्था छ, यो पनि वर्ल्ड वाइड संस्था हो, त्यसको म सल्लाहकार हो। र इन्टरनेसनल डान्स काउन्सिल भन्ने CID भन्ने छ एउटा, त्यसको पनि म चाहिँ केन्द्रीय सदस्य हो। लगायत नेपालको अहिले तपाईँले भनिसक्नुभयो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको म सल्लाहकार हो भने फोकलोरिक फाउन्डेसन भन्ने संस्थाको पनि सल्लाहकार छु। म चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सल्लाहकार तथा कतिपय सङ्घ संस्थाहरूमा चाहिँ म आबद्ध छु। त्यो बाहेक म विभिन्न अन्य बाहिरको सङ्घ संस्थाहरूसँग पनि अरू मैले नाम छुटाएका संस्थाहरूमा पनि छु म अझ बाहेक।
भनेपछि व्यस्तता यी सङ्घ संस्थादेखि लिएर यी यस्तै गतिविधिहरूमा हुन्छन्
यस्तै गतिविधिहरूमा नै चाहिँ यो संस्कृतिकै विषयमा चाहिँ व्यस्तता हुन्छ मेरो बढी चाहिँ।
संस्कृतिकै विषय।
संस्कृतिकै विषयमा, नेपालको लोक संस्कृति, नेपालको मात्रै नभएर नेपालको त मैले 80% 85% हेर्छु भने 15% चाहिँ बाहिरको लागि पनि राख्छु मैले।
अब अन्तर्राष्ट्रिय संस्कृतिविद नेपालको जस्तो मिल्दोजुल्दो संस्कृति कुन देशको पाउनुभयो?
अब त्यसरी मिल्दोजुल्दो त संस्कृतिलाई त उयो हाम्रो भारतै हो, अलिअलि काहीँ बोर्डर एरियाको अलिअलि मिल्ने, त्यो नेपालकैसँग मिल्दोजुल्दो चाहिँ त्यसरी चाहिँ छैन, त्यस्तै गरी चाहिँ छैन।
छैन, छैन।
कुनै कुनै सङ्गीतहरूमा चाहिँ अलिकता हाम्रो बाँसुरीको ट्युनहरू चाहिँ यता साउथ अमेरिकाको बोलिभिया यिनीहरू देशहरूको चाहिँ बाँसुरी बजाउने तरिकाहरू चाहिँ उस्तै उस्तै हुन्छ रहेछ। तर संस्कृति नै मिल्दोजुल्दो चाहिँ मैले अन्तकोसँग हाम्रो नेपालको संस्कृतिसँग चाहिँ अरूको संस्कृति मिल्दोजुल्दो चाहिँ भेटिनँ मैले।
तर लोक बाजाको केही कुराहरू गर्नुपर्दा त अन्य मुलुकको तुलनामा नेपालमै होला बढी
नेपालमा त लोक बाजाको कुरा गर्दाखेरि त अन्य मुलुकमा त त्यति बाजाहरू छैनन् होला। हाम्रो नेपालमा जति पनि बाजाहरू छन्, हाम्रो त विभिन्न जनजातिको विभिन्न आफआफ्नै बाजा छ, आफआफ्नै वेशभूषा छ, आफआफ्नै संस्कृति छ।
हो।
बाजागाजा मात्र नभएर उनीहरूको पहिरनै आफ्नै छ। त्यसले गर्दाखेरि चाहिँ अब बाहिरको विदेशीहरूलाई चाहिँ हाम्रो देशमा त यतिवटा भाषा बोल्छौँ, यतिवटा यति जनजाति छौँ, यस्तो छ उस्तो छ भन्यो भने उनीहरू अचम्म मान्छन्। हाम्रोमा चाहिँ यति पर्सेन्ट चाहिँ हिन्दू छन्, यति पर्सेन्ट बुद्धिस्ट छ, यति पर्सेन्ट यस्तो छ भनेर ऊ गऱ्यो भने नि अचम्म मान्छन्। अब त्यस्तो अचम्म मान्दा मान्दै पनि हाम्रो देशको संस्कृति जति धनी र ऊ चाहिँ विरलै पाउन सकिन्छ।
संस्कृति पक्षलाई चिन्तन मनन गर्दै अघि बढ्नुभयो, सिर्जना गर्नुहुन्छ, तर गाउनु चाहिँ भएको छैन है।
मैले गीत गाउन त मैले गीत गाएँ भनेदेखि त तपाईँ नै उठेर हिँड्नुहुन्छ होइन, मेरो त्यो गीत गाउने ऊ छैन। तर गीत गाउने मेरा चाहिँ अग्रज कलाकारहरू र मेरा चाहिँ सहकर्मी र अनुज भाइहरूसँग चाहिँ मेरो राम्रो उठबस छ। र केही गीतहरू चाहिँ कोर्नी चाहिँ गरेको छु मैले, केही गीतहरू चाहिँ लेख्छु कहिलेकाहीँ, यसो समय निस्क्यो भने गीतहरू लेख्न चाहिँ मलाई, कविताहरू लेख्न, गीतहरू लेख्न चाहिँ मलाई मनपर्छ, यदि त्यो नि समय भएकोमा भन्नु।
अब भोलिको दिनमा अन्य कार्ययोजनाहरू के कस्ता छन्?
अब अहिलेको लागि चाहिँ मुख्य कार्य नै एभरेस्ट नेपाल कल्चर ग्रुपले 12औं अन्तर्राष्ट्रिय लोक संस्कृति मेलालाई सम्पन्न गर्नु नै यसको चाहिँ मुख्य पाटो रह्यो। र त्यो बाहेक एभरेस्ट नेपाल कल्चरले त्यसपछि चाहिँ विभिन्न देशहरूमा चाहिँ फेरि निरन्तर चाहिँ कार्यक्रमहरू नेपालको लोक संस्कृतिलाई लिएर गएर कार्यक्रम गर्ने छँदैछ। र अन्य चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध छु, ती सङ्घ संस्थाहरूको पनि केही कामहरू गर्नुपर्ने हुन्छ। र जता जे जे गरे पनि नेपाली कला संस्कृतिभन्दा बाहिर गएर चाहिँ केही पनि काम गर्ने छैन, यही संस्कृतिमै लागेर काम गर्ने।
कला संस्कृतिकै निम्ति भनेर चिन्तन मनन गर्दै अघि बढिरहनु।
हजुर, आजसम्मको मितिमा चाहिँ त्यही नै छ।
अन्तर्राष्ट्रिय संस्कृतिविद भनेर पनि तपाईँलाई धेरैले चिन्छन्।
त्यो अब अहिले अब अन्तर्राष्ट्रिय संस्कृतिविद भनेर नै सम्मान खाइसकेँ 2 हप्ता पहिला। अन्तर्राष्ट्रिय स्तरमै संस्कृतिमा काम गरे भनेर मानार्थ डाक्टर दिइसके अमेरिका जस्तो चाहिँ देशको चाहिँ युनिभर्सिटी भने मैले यो बाहेक अन्त जान त ठाउँै छैन नि। त्यसले यो सबै चाहिँ मेरा अग्रज साथीहरू, मेरा अग्रज चाहिँ कलाकारहरू साथीहरूको सहयोग र मेरो होल एभरेस्ट नेपाल कल्चरको परिवारको र मेरो फ्यामिलीको चाहिँ सहयोग साथ र उसले नै आज म यो स्थितिमा पुगेको छु र यो डाक्टरको उपाधि पाउनु पाएको छु।
अवश्य।
त्यसमा चाहिँ गर्व लाग्छ मलाई।
अब यस्तो कार्यक्रमले तपाईँलाई त गर्व हुने ठाउँ बनाइहाल्यो, किनकि मानार्थ तपाईँ डाक्टरको उपाधि पनि प्राप्त गरिहाल्नुभयो, अन्तर्राष्ट्रिय संस्कृतिविद पनि भइहाल्नुभयो, चिनिनुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा।
हजुर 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 हजुर
अब नेपालको संस्कृतिको पनि चिनारी त र पर्यटन क्षेत्रको पनि चिनारी त भइहाल्यो, होइन?
हजुर हजुर, एकदम एकदम एकदमै। त्यसैमा चाहिँ अब त्यो नेपालको त नेपालको कला संस्कृतिको विषयमा र सांस्कृतिक पर्यटन भित्राउने विषयमा त सुरुका दिनदेखिमै कामै गरेको यही नै हो, यसैमा लागिराखिया छ।
यसको लागि त यही नै भनेर चिनाउनु पर्ने भन्ने नै भएन नि।
हुन्छ, अब बाँकी कार्यहरू पनि एकदम राम्रोसँग यो संस्कृतिलाई चिनाउने क्रममा अहिले भनौँ न विशेष त लोकगीत सङ्गीतमा अझै नेपालीपन मौलिकपनहरू चाहिँ हराउँदै बिस्तारै गइरहेका छन् भनेर कतिपयले भनिरहेका हुन्छन्, त्यो यथार्थता पनि हो होइन।
एकदम
तपाईँका यी यस्ता अभियानले एकदम सकारात्मक उदाहरण पनि आइरहेका छन्, प्राप्त भइरहेका छन्। गीत सङ्गीतमा पनि टेवा पुगोस् यो कामना।
एकदम एकदम होइन, यो एभरेस्ट नेपाल कल्चर ग्रुपको कामै यही नै हुन्छ। र अब हामीले चाहिँ कला संस्कृतिलाई चाहिँ कसरी सम्वर्धन प्रवर्धन गर्नुपर्छ र संस्कृतिलाई नै चाहिँ प्राथमिकताका साथ चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले भन्ने साथीहरूलाई, सङ्घ संस्थाहरूलाई भन्ने कुराहरू त छँदैछ र हामीले गर्ने पनि आफूले पनि त्यो गर्ने कार्य त छँदैछ। त्यति हुँदाहुँदै पनि केही साथीहरूले चाहिँ केही चाहिँ यसो आफ्नो भाइरल बन्नको लागि चाहिँ अगाडि बढ्नुहुन्छ भने उहाँहरूलाई त भन्न के नै सकिन्छ र।
हुन्छ, यो समयका लागि धन्यवाद।
एकदम एकदमै तपाईँलाई पनि र यो रेड टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दमा मेरो तर्फबाट नमस्कार। र आउँदो फागुन 18 गतेदेखि 27 गतेसम्म 12 देखि 13 राष्ट्रका 350 विदेशी कलाकारहरूको लोक संस्कृति, लोक सांस्कृतिक महोत्सव चाहिँ हेर्न नछुटाउनु होला। र तपाईँहरूकै घर नजिकमा चाहिँ हामी यो कार्यक्रम लिएर आउँदैछौँ। तपाईँहरूले यो कार्यक्रमलाई चाहिँ सबैले चाहिँ हेरिदिनु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।
हुन्छ, यो समयका लागि धन्यवाद।
हस् हस्, नमस्कार।
हजुर, कुरा गऱ्यौँ हामीले आरसी कोइराला रामचन्द्र, जो गीत सङ्गीतको क्षेत्रमा मौलिकपन र आफ्नो संस्कृतिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि 3 दशकभन्दा बढी समय उहाँ लाग्नु भएको छ। यो समय अवधिमा धेरै कार्य, उदाहरणीय कार्यहरू गर्नुभएको छ र कुराकानीको क्रममा पनि तपाईँले थाहा पाइहाल्नुभयो, उहाँले जो अन्तर्राष्ट्रिय संस्कृतिविदको रूपमा पनि सम्मान भइसक्नु भइसकेको छ, सम्मानित भइसक्नु भइसकेको छ। यसै गरी अमेरिकाको फ्लोरिडा स्थित रहेको एउटा युनिभर्सिटीले पनि एउटा मानार्थ डाक्टरको चाहिँ उहाँलाई सम्मानित पनि गरिसकेको छ, सम्मान पनि भइसक्नु भइसकेको छ। साथमा अन्य अब आउने 12औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला, यसको सन्दर्भमा पनि तीव्र तयारी भइरहेको छ, यसको सन्दर्भमा पनि जानकारी गराइसक्नु भइसकेको छ। उहाँलाई यो कुराकानीको लागि धन्यवाद। हजुर, यो कुराकानी प्रस्तुत गरिसकेपछि अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ। हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धन्यवादको साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।